भन्ने ठाउँ टन्नै रहेछ लिची, पाएको छैन रहेछ, टिपेर खाऊ त कस्तो रहेछ। ल फाइनली साथी हो, लिचीको बोटमा आएको फाइदा चाहिँ टोलीको मासु, यो चामलको भात, आन्टीहरू। लटरम्म झुन्डेको रहेछ दुनियाँ त अब लिचीको बोट। हलुङ्गे अरे ससुरालीमा अरे। त्यो चङ्गुल से बच्ना इम्पोसिबल। हेलो नमस्ते साथीहरू, welcome welcome back to my channel. हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया च्यानलमा। न्यू डे न्यू भ्लगको साथमा आज पनि म हजुरहरूको सामु आइसकेको छु। अनि I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका सहित आज म मेरो नयाँ भ्लग स्टार्ट गर्न गइरहेको छु। भिडियो तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भइसकेको छ है। आज चाहिँ हामी मेरो साथी कुसुमको फुपूको घर जाने लिची लिनुको लागि। सो साथीहरू, म आजको मेरो भिडियोमा हजुरहरूलाई देखाउने नै छु, तपाईँहरूले हेरेर थाहा पाइसक्नु भएको छ होइन। सो अब हामी चाहिँ जानेवाला छौँ, घाम टन्टलो परिरहेछ। म चाहिँ धरानबाट हो साथी हो। हजुरहरू मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, मेरो च्यानललाई माया गरिदिनु होला भन्दै म मेरो भिडियो आज स्टार्ट गर्न गइरहेको छु। मेरो भिडियो हेर्नुहोला। ल फाइनली साथीहरू, हामी चाहिँ हसिना टोल भन्ने ठाउँमा आइपुग्यौँ, फुपूको घर। उता ग्यादरिङ छ, म चाहिँ डाइरेक्ट लिचीको बोटमा आएको। यो लिची खान आएको आज हामी। टन्नै रहेछ लिची, लिची लिची। तर खासै रातो चाहिँ रहेनछ नि भाइ, पाएको छैन रहेछ। टिपेर खाऊ त कस्तो रहेछ। उहाँ चाहिँ मेरो भतिज देवरको छोरो, उहाँसँग आएको म, छोरोसँग आएको। कस्तो गुलियो रहेछ रहेछ। ल फाइनली साथी हो, लिचीको बोटमा आएको फाइदा चाहिँ यही छ। यता मेरो साथी।
लिची थोरै फलेको छैन।
फुपूको घर चाहिँ यता है, यता ग्यादरिङ छ, ग्यादरिङ भेटघाट कार्यक्रम सक्यो। अनि हामी चाहिँ डाइरेक्ट लिचीको बोटमा। मिठो रहेछ हौ ओइ। त्यो फुपूको पाडा हो कि क्या हो? कसको? ए। पसिनै पसिना भयो। बिहोस होला जस्तो त भाइ मम्मी। टन्नै छ मान्छे। गलेर ए उयो भएर मऱ्यो। लिची खाने टोलीहरू है गाइज, लिची खाने टोलीहरू यहाँ टन्नै हुनुहुन्छ।
केले निकाल्दैछ?
ए ए हुन्छ बाबु।
बस्नु दिदी, बस्नु बस्नु। अर्को लक्ष्मी दिदी तिनवटा लक्ष्मी।
चिसो खाइहाल्नु पर्यो। के पर्यो तपाईँहरूको उता? बमजन कि यमजन के अरे? बमजन परिवार अरे गाइज। फुपू टोली, दाजुभाइ टोली, नाता नातिना टोको घरमा अर्ग्यानिक खाना खानु आइपुग्यो। यो कुखुराको मासु, यो चामलको भात।
उहिले हामी हाम्रो त चामलको भात भन्थ्यौँ। के साह्रै यति राम्री दिदी चाहिँ बटारिनु भएको त हौ। यता आन्टीहरू फुपूहरू हुनुहुन्छ, नानी बाबुहरू हुनुहुन्छ। यता चाहिँ ज्वाइँ चेला फुपा टोलीहरू हुँदैछ। ल गाइस, उताको एक बोट हो अनि यो एक बोट छ, तिन बोट छ फुपूको लिची। यो एक झ्याङ छ। अहिले चाहिँ यो सेकेन्ड बोट हो। लटरम्मै फलेको छ, लटरम्मै छ लिची। तिनवटा झ्याङ रहेछ। सो हामी चाहिँ एउटा झ्याङको चाहिँ ग्यादरिङ भएर लाने अरे, राखिदिनु भएको अरे, तर हामी सक्दैन लानु, यत्रो खाइ पनि सक्दैन। खतरा छ लिचीको। Wow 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 wow, बब्बाल छ। तर मजाले पाएको चाहिँ छैन, तर मिठो चाहिँ मिठो छ, गुलियो छ। फुपूको बक्री लास्ट बोट झ्याङ एउटा छ यो। लिची त यो चाहिँ हसिना चोक अरे, हसिना हसिना भन्ने ठाउँ अरे। यता पिच त पिचै छ, यता बुहारी नानी हुनुहुन्छ। यता हामी यस्तो मध्य घाममा के गर्नु प्रभु येशू, लिची खानु आइयो। धरानदेखि लिची खानु आउनु भनेको यहाँ हो त। धरानदेखि लिची खानु आइएको भाइहरूले झार्दैछ। वरिपरिको लिची खाने टोली। लिचीको बगानमा आएपछि अलिअलि भिडियो त गर्नै पर्यो नि। है क्या, बाफ्रे लिची त हेर्नुहोस् साथीहरू, हसिना भन्ने ठाउँमा मेरो साथीको फुपूको लिचीको बोटमा लिची फलेको गाइसहरू। यत्रो छ बोट चाहिँ, हेर्नु होला। हामी चाहिँ लिची लाने मान्छेहरू हो। हाम्रो लागि टिपिदिँदैछ भाइहरूले। यता झन् लटरम्म झुन्डेको रहेछ झन् यता पो। मोबाइलै तातिसक्यो मेरो त। ल साथीहरू, लिचीको झ्याङमा आइपुगेको छ। लिचीको बोट। आथा त लिचीले पनि जगाड्दैछ त। यहाँ आऊ त, तिम्रो नाम के अरे बुनु? यहाँ आऊ। What is your name? भन्नु त। नुमाङ तामाङ? नवन तामाङ। अनि के खानु भएको त? के खानु भएको? लिची? ऊ चाहिँ को हो, तिम्रो दाइ हो? को हो त? दादा? दाइ हो भनेको दाइ होइन अरे। मैले ओ फुच्चे भाइ यहाँ आऊ त भनेको फुच्चे होइन, तामाङ हो, तामाङ हो। मलाई त फुच्चे होइन त, तामाङ पो हो त भन्छ। ए जान्छ है, जान्छ है, जान्छ है, जान्छ है।
गरम छ।
हलुङ्गै छ अरे। लु है, लु है।
हल्का हल्का।
दुईतिर बोकेर लाँदा हुन्छ नि भाइ, सक्नुहुन्न होला। ए ससुरालीमा आएर यतिको चाहिँ। ल साथी हो, हामी चाहिँ आज हल्का मुड फ्रेस गराउनुको लागि फुपूको घर आएको छौँ। लोकल कुखुराको मासुको झोल खाएर, लोकल सुप खाएर हामी फेरि लिचीमा लागि परिसक्यौँ। आमामामा, हत्ता हत्ता बिरामी मान्छे पो तङ्ग्रिरहेको छ त लिची टिप्नुको लागि त। ल सबैजना पोका निकालेर।
भारी हुन्छ।
सानो सानो हो त, डाक्ला डाक्ला गर्नु न। उसलाई मैले क्या भाइ मेरो भिडियो बनाइदेऊ त भनेको, उसले के अरे भाइ होइन तामाङ हो तामाङ अरे। ऊ नानीले क्या ऊ भाइ होइन अरे तामाङ हो अरे हो। यताबाट चाहिँ उज्यालो आउँछ, यताबाट चाहिँ राम्रो आउँछ। आन्टी, अनि कस्तो भइरहेछ त आज नन्द ज्यूकोमा आएर यसो लोकल खाँदा, लिची लानु पाउँदा?
लोकल।
लोकलको सुप खाँदा।
पाउँदा मजा आइरहेछ। यहाँ लिची टिपेर लानु, यहाँ धाउ धाउ परिरहेछ। यहाँ के अब सिमसार जान झन् मजा आउने पर्यो।
लिचीको राशि यहाँ छ।
दाजु कसले लान्छ हौ? यसरी चुडाएर
कतिको लानु?
यसरी।
हौ त्यसरी भाँच्नु न, हौ त्यसरी। अँ हौ त्यसरी हुन्छ, ठिक्क हुन्छ त। सबै चुटाउँदैछ क्या हौ?
सबै यसरी हौ।
ए होइन हौ, कुसुम्ले र म त।
त्यही झोला हो नि, झोलामै दुईजना।
अँ। फुपूले सिमसार सिमसार भनेको हुनु त, म चाहिँ फेरि सिमसार भन्ने पछि चटपटे झझल्को सम्झेर मर्न लाग्यो।
त्यहाँ डुल ठाउँ हो।
फुपू झोला छैन एउटा?
पछाडि झोला छ हेर।
लिची आयो, लिची, लिची आयो, 100 रुपियाँ झुप्पा। ल हाँसे।
गोलगुत पानी खाएर।
यी राख्नु भएको छ त।
अहिले
ओ फुपू, आन्टी कम्तीको खतरा हुनुहुन्छ, उहाँ पोका बोकेर लागिसक्नुभयो। अब ला ला ला, बिचरा घरको धनी चाहिँ पर बसेर हेरिराख्नु भएको छ। कमेडी कमेडी गर्छन् हौ। यो त झन् भाइरल हुन्छ त, ऊ सुनको पनि छ, चोरी हुनु बेर लाग्दैन है फुपू।
मलाई समाउँदैछ।
कसले हाल्यो?
खड्का।
होइन, यसरी छुटाएको मैले।
आउँदैछ त, अझै उ त्यत्रो रुख बाँकी नै छ।
हता छैन।
हता छैन भन्दै खाँदै उहाँ।
झोला नै लक्ष्मी बढी छ अब।
आउँदै आउँदैछ नि, आउँदै आउँदैछ नि।
म यो बोक्नै व्यस्त छु। खै कहाँ छ?
होइन, तर आज आएको बाटो त मलाई साह्रो लामो लाग्यो त।
त्यो धेरै दिनमा आएर त्यस्तो।
होला हौ, होइन, त्यो बाटो पहिले हामीले एक बोरा लिची बोकेर कसरी गयौँ भने म त अघि त्यो सोच्दै आएको, थोरै लामो लागेन त।
आज चाहिँ लामो लाग्यो।
जङ्गलको बाटो क्या।
मलाई पनि टाढो लाग्यो।
फेरि त्यो उयो के भयो, पिच बनाएको रहेनछ, अफरोडै अफरोड।
यो मात्रै छ त झोला।
त्यही लानु नि हौ, भरे त।
यहाँ होलसेल छ, लिचीको होलसेल, लिचीको होलसेल। उतिर हाल्नु नि।
पर आउनु बाँकी नै छ। खै, यता दिनु, अहिले बाँकी नै।
एउटा कति भयो?
ल, अहिले म अर्को आउनु बाँकी छ त, एक डोको छ त अझै पनि। यो सब लानु नि तपाईँहरू।
त्यो पनि लाने।
ए, झोला भरिसक्यो त नि, अझ लाने पो।
भर्नु पर्छ अरे मम्मी अब चाहिँ।
खतरा भन्छन् हौ।
हेर्दैन, म पनि आमा छोरी यहाँ एकै ठाउँ लानु।
लु, म भाइ लु, आन्टीले पठाइदिन्छु, साह्रै रुनु भयो तपाईँहरू।
होइन, अहिले अर्को ल्याउँछ र नानी सुताउँदै होला, छोड्दैन।
म त झन् जाँगरिलो मान्छे, बोटमै गएर लिएर आउँछु अब। बोटमा भरेर आउँछु है, म गएको बोट भर्नु। फुपू पनि बोटमा हिँड्नु भएको। यो चाहिँ फुपूहरूको गाउँको सिमसार है साथीहरू। त्यो हामी चाहिँ एकछिन छिरेको यहाँभित्र, यहाँभित्रको नजारा हजुरहरूलाई देखाउने छु। तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला। यो शिरीषको फुल, वाउ, शिरीषको फुल, शिरीषको फुल छ। हाम्रो ग्यादरिङ यता छ। मोटु पतलु की जोडी। देखो, इधर हाथी है, इधर आदमी लोग काम कर रहा है। इधर हमारा गैंग है, हमारा गैंग है। इधर दो हाथी है। ये हाथी का गर्लफ्रेंड बॉयफ्रेंड है। ये हमारा टोली है। हेलो गाइस, हमारा टोली है ये। यहाँभित्र बाघ छ, मेरो साथी चाहिँ जाँदैछ। लु, रेडी, 1 2 3 गो गरेर गर्दा भइगयो त। हरियाली नजारा छ। इलिफेन्ट। हेलो। एउटा उहाँ बाघले खान्छ भन्दै बाघ हँसाउँछ मान्छेले पनि। कति राम्रो शीतल। दुईटा हमारा ग्यादरिङ ठुलो छ, ठुलो। इधर बाघ है, बाघ है इधर। Hello, hello tiger ji, how are you tiger ji? खान्छ होला हौ, यत्रो आँखाले हेर्दैछ। यता गैँडा, यता गैँडा छ, गैँडा, गैँडा छ यता, गैँडा, गैँडा देखो, देखो गैँडा जी। हेलो गैँडा जी, how are you गैँडा जी? यता चाहिँ मोटु पत्लु रहेछ साथी हो। मोटु पत्लु, मोटु पत्लु की जोडी। यता चाहिँ मेरो साथीले भिडियो गर्दैछ। यति नै हो घुम्ने ठाउँ?
आउँछ।
हाँ, घुम्ने ठाउँ यति नै हो? ए, अनि खाजा खाने त केही रहेनछ त नि। अरे मोटु, मेरे को बचाओ रे मोटु। चिंगम के चंगुल से बचना इम्पोसिबल बोले तो इम्पोसिबल। चिङ्गम सरको त लुगा खतरा रहेछ त। डाक्टर झट्का गोली हानाहान गर्दैछ। पत्लुलाई त लुगा लगाइदिएको रहेछ पत्लु। मोटु मेरे दोस्त भन्ने। मोटु और पत्लु की जोडी, मोटु और पत्लु की जोडी। ग्याङ रहेछ नि त यिनीहरूको, यहाँनिर पुरा मिटिङ बस्दै रहेछ। खोइ सुयो कहाँ गयो कहाँ गयो?
चम्चीले माग्नु थियो नि, कस्तो चटपटे ल्याएर चम्ची
यता त बन्दैन।
हाम्रो
ओ खै कतिवटा?
म चाहिँ कान्छीतिर पो आउनु पर्ला। यता पनि रहेछ।
आधी पार न हो त्यो पोका।
हाम्रो चाहिँ पिकनिक चलिरहेछ है गाइज हो। चिम्पाङजीले हेरिरहेछ।
खै हो।
Gathering gathering gathering.
त्यो अरू दुईजना हो नि है, हो त।
खोइ म त कान्छी भएकोतिर आएको।
यहाँ नानी, होइन, चम्ची चाहिँ दुईतिर दुईजनाले मात्रै लिइदिइहाल्छ।
झापाली चटपट, तर चम्ची पठाइदिएन रहेछ क्या। लास्टै खत्तम खत्तम भएछ गाइज, खत्तम चम्ची नभएर। ल फाइनली साथीहरू घर आइपुग्यो। आजको दिनभरिको मेरो, आज हाम्रो दिनभरिको भिडियोहरू थोरै थोरै क्लिप्सहरू। ल फाइनली साथीहरू घर पनि आइपुग्यो। पसिनाले लास्टै भएछ, ओभर गर्मी, यस्तो साह्रो गर्मी भइरहेछ, खलखल पसिना आइरहेछ। सो आजको हाम्रो यात्रा पनि राम्रै भयो। हजुरहरूले पनि कस्तो भयो यो भिडियो हेरेर इन्जोय गर्नुहोला। ल साथीहरू, अब म मेरो भिडियो चाहिँ अब इन्ड गर्न गइरहेको छु। भोलि फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित हुन्छु भन्दै, कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई हृदयदेखि नै स्वागत। भिडियोलाई हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियोलाई कमेन्ट पनि गरिदिनु होला है त भन्दै भोलि फेरि नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। ल साथीहरू, बाई बाई।